यो धरानको पूर्वतर्फबाट बग्ने सेउती खोला, सेउती खोलाले माथि सिरानमा देख्न सक्नुहुन्छ दर्शक मित्रहरू। हिजोको अविरल वर्षाको कारणले गर्दाखेरि विशेष गरी पश्चिमतर्फको जुन बस्तीहरू छ बस्तीतर्फ कटान गरिरहेको छ। हामी देख्न सक्छौँ त्यहाँ ग्याबिङहरू लगाएको छ भने केही ग्याबिङहरू बगाउन सुरु गरिसकेको छ। र यो सेउती खोला धरानलाई पश्चिमतर्फ सर्दु खोला अनि पूर्वतर्फ सेउती खोलाले कटान गरिसकेको अवस्था गर्दै गइरहेको छ। यसभन्दा अगाडि पनि हरेक वर्षमा बर्सातको समयमा बाढी पहिरो जाने, भेल जाने भनेको चाहिँ पूर्वतर्फ सेउती हो भने पश्चिमतर्फ सर्दु हो। र पूर्वतर्फ अझ अर्को एउटा मसाने खोला भन्ने छ, त्यो अत्यन्त घातक उर्लिएर आउने पनि गरिन्छ भने यो देखिरहनु भएको खोला भनेको सेउती खोला हो। अहिले त्यति साह्रो बाढी आएको छैन, तथापि जे जति आएको छ त्यो अत्यन्त धमिलो गाडा माटोहरू बगाएर आएको हामी देख्न सक्छौँ। र यो सेउती खोलाले दक्षिणतर्फको पूर्वपट्टि कटान थालिएको छ। यसरी कटान गर्ने हो भने यो अगाडिपट्टिको बस्ती छ, यो अगाडिपट्टिको बस्ती जोखिमपूर्ण छ। यहाँ हामी देख्न सक्छौँ लगभग लगभग 10 देखि 15 घरसम्म छ। यो 10 देखि 15 घर निकै जोखिममा देखिरहेका छौँ। एवं रूपले सेउतीले यसभन्दा अगाडि पनि मजाले कटान गर्थ्यो। अहिले सुरुवाती चरणमा पहिलो दिन हिजो अविरल वर्षा भएको थियो, यसले निकै घातक रूपमा कटान गरेको देख्न सक्छौँ। रातभरिमा पूर्वतर्फ यो पुलको मुनतिर दक्षिणपट्टिबाट देखिरहेका छौँ, दक्षिणतर्फ यसरी पूर्वपट्टि। दर्शक मित्र, त्यसै गरी हिजोको अविरल वर्षाको कारणले गर्दाखेरि यो सेउती खोलाको जुन पुल छ, यो पक्की पुलको मेन बेस नै बाहिर निस्किसकेको छ। यो पुल बचाउनको लागि भनेर भोलिको श्रमदान भने यहाँ गर्ने भन्ने कुरो पनि आइसकेको छ। र मेयरहरूको साङपाङले आफ्नो श्रमदाताहरू, आफ्नो अभियानहरू यस पुलको लागि भनेर तयारी गर्ने पनि भएको छ। यो सेउती खोला जुन चाहिँ वडा नम्बर 4 5 जोड्ने तत्कालीन अवस्थाको पनि अत्यन्त महत्त्वपूर्ण पुल थियो। यो पुल नहुँदाखेरिको शास्ति थियो भने अब यो पुल बनिसकेको, तर यो पुल बनिसकेपछि फेरि पनि बाढीले जुन जग छ यसको बेस, यसको जग निस्किसकेको अवस्थामा भोलि यहीँनिर श्रमदान गर्ने भन्ने कुरो पनि भएको छ दर्शक मित्रहरू। दर्शक मित्रहरू, यति बेला हामी धरानको पूर्वपट्टि रहेको सेउती खोला पार गरेर मसाने खोलामा आएका छौँ। यो मसाने खोला पनि बर्खायाममा निकै बौलाउने गरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यसभन्दा अगाडि आएको बाढीबाट निस्किएको ढुङ्गाहरू अनि यो खोला उर्लिसकेपछि यसरी पश्चिमतर्फ पनि यसरी कटान गर्ने गरिन्छ। पश्चिमतर्फको बस्तीहरूमा डुबान पार्ने गरिन्थ्यो। र पूर्वतर्फ यसरी गत साल यसरी वाल लगाएको छ। यसरी वाल लगाइसकेपछि निकै सुरक्षित महसुस गरिएको थियो। यसलाई पूर्वपट्टि भनेको झोरापाटाको नामले पनि चिनिन्छ। र यहाँबाट ओभरफ्लो भइसकेपछि फेरि पनि यता पूर्वतर्फका बस्तीहरूमा क्षति पुर्याउने गरिन्छ। यसको नामै मसाने खोला हो। मसाने खोलामा यसभन्दा अगाडि गिटी ननिकालिएको, जमिएको गिटी निकाल्नुपर्छ, मिसगिटीहरू निकालेर यसलाई सतह घटाउनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका थिए। तथापि मेयरहरूको साङपाङले मिसगिटीहरू किनबेच गर्न नहुने भन्ने कुरो राखिए तापनि यसको तह चाहिँ घटाउन आवश्यक छ भन्ने कुरोहरू पनि स्थानीय स्तरमा बुझिएको छ कि माथिबाट ल्याएका जुन गिटीहरू छ, गिटीहरू जम्मा भइसकेपछि, गिटीको सतह थुप्रिँदै गइसकेपछि जुन यो दायाँ बायाँ वाल लगाएको छ, पर्खाल लगाएको छ, यो पर्खाललाई नागेर गइसकेपछि पूर्व तथा पश्चिमतर्फको बस्तीहरूमा पानी पस्ने बढी सम्भावना हुन्छ, सन्तास हुन्छ भन्ने पनि स्थानीयहरूको भनाइ छ। र यो मसाने खोला भनौँ या जुनसुकै खोलामा पनि बेला मौकामा गिटीहरू निकाल्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको छ। हामी देख्न सक्छौँ मसाने खोलाको दक्षिणतर्फ बस्तीमा पानी नपसोस्, बाढी नपसोस् भनेर ढुङ्गाहरू टिपेर ग्यापिङ लगाउने कामहरू भइरहेको छ। फेरि पनि म तपाईँलाई नजिकमा गएर देखाउनेछु यो विषयमा चाहिँ।
र यो मसाने खोलामाथि लगाएको जुन साँगु छ, पुल छ, पक्की पुल नै हो हुन चाहिँ, तर यो निकै साँघुरो देखिन्छ। यो होचो भएको कारणले गर्दाखेरि पनि यो पुलको सतहभन्दा माथिबाट पनि बग्ने सम्भावना छ। हामी यो झोर झाडीहरू अड्केको अवस्थाबाट पनि अनुमान गर्न सक्छौँ कि यो पुल होचो छ, पुलको माथिबाट पनि पानी बगिरहेको छ। यस कारणले गर्दाखेरि यो पुलले पनि अलिकति धोका दिएको र पुल योभन्दा अलिकति उच्च भएको खण्डमा चाहिँ माथिबाट जान नसक्ने गरी मुनिबाट पानीहरू अटाएर जानुपर्ने अवस्था हुन्छ। यसरी पनि प्राविधिक रूपमा पनि यो पुलहरू चाहिँ बनिएको देखिँदैन।
यो बाढी यसो हेरिँदैछ, त्यति त्यही हो।
अनि यो बाढी नियन्त्रण गर्नको लागि चाहिँ के के उपाय गरिरहेछ त अहिले?
उपाय त अहिले नगर प्रमुखले आएर हेरेर अनुगमन गरेर जानुभयो, आउनुभयो।
आज आउनुभयो?
लगायत अरू यहाँका टोलवासी, हाम्रा पिएलओका साथीहरू हुनुहुन्छ होइन, पूर्व चाहिँ वडा सदस्य हुनुहुन्छ महेश सर, उहाँहरूले अघिदेखि नै हेरिराख्नु भएको छ। उहाँहरूले पहल सबै तर्फबाट भइरहेको छ।
जस्तै यो मसाने खोला ओर्लिनमा यहाँको गिटी बालुवा ननिकालेको कारणले गर्दा नै हो भन्छ नि, के हो यो चाहिँ वास्तविक?
एउटा त्यो पनि हो, त्यही मात्रै होइन, सबै अब यो बाटो उसको खोलाको भाग साँगुरेर पनि हो, त्यो गिटी पनि ननिकालेर पनि हो, र सबै मानव बस्ती बढेर सबै यो ड्रेन चाहिँ सबैले ड्रेन त्यहाँ हाल्दा पनि हाल्न थालेपछि पनि बहाव बढ्यो।
हाल्न थाल्यो, पानीको बहाव ज्यादा बढ्यो।
त्यो चाहिँ पहिला आफ्नो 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 बाटो लाग्थ्यो, अहिले एकोहोरिएपछि पनि त्यो भएको हो। सबै एउटै कारण होइन, विविध कारणहरू छन्।
अब यसको दीर्घकालीन रूपमा अब यो वर्षेनी यो समस्या आइरहन्छ, अब यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने केही उपायहरू प्राविधिक तर्फबाट केही भएको छ?
अब अनुगमन गर्ने र चाहिँ जाने त कार्य त भइरहेछ, तर अहिलेसम्म त्यस्तो ठोस आएको छैन। यहाँ एउटा पुल बन्नुपर्छ, मुख्य कुरो ठुलो पुल बन्नुपर्छ र पुल निकै हाइटमै बन्नुपर्छ, राम्रै बन्नुपर्छ।
पुल अलिक उच्च नै चाहियो।
त्यस पछाडि चाहिँ अलिकति होला। यो चाहिँ
अनि बिहान पुलको विषयमा पनि कुराकानी भयो होला नि त हजुरहरूको।
भयो होला, म चाहिँ अलि थिएन, अलिक ढिलो आएँ, हाम्रो अरू साथीहरू हुनुहुन्थ्यो, भयो होला जस्तो लागिरहेछ।
ए
किनकि यत्रो क्षति देखेपछि त्यो त हुनुपर्छ, भयो होला, सामान्य कुरा हो, त्यो त कुरा उठि नै हाल्छ।
ल, हामी यता कुराकानी गर्छौँ।
पूर्व वडा सदस्य हुनुहुन्छ उहाँ।
यो हिजोदेखि निरन्तर रूपमा अविरल वर्षाको कारणले गर्दाखेरि अलिकति हुन त मानवीय क्षति यताउति खासै भौतिक क्षति त भएको देख्दिनँ, तर पनि घरभित्र पानी पसिरहेको समस्याहरू चाहिँ देखिरहेछौँ। अहिलेसम्म त्यस्तो केही क्षति अनि थप केही भएको छ त्यस्तो केही?
अब अहिलेसम्म चाहिँ अहिले तपाईँहरूले जे देख्नुभयो वास्तवमा त्यही मात्रै छ अहिले हाल चाहिँ होइन। अब अलिकति अघि बिहान अब एउटा क्षति भने चाहिँ एउटा यो बिजुलीको पोलहरू लड्यो, त्यो सँगसँगै अब यो धेरै वर्षको बादमा अब यो अहिले यो उतापट्टि जुन चाहिँ हाम्रो इच्छापथ भन्ने एउटा बाटो थियो, ठाडो थियो, त्यो इच्छापथ सबै बगाइदियो एउटा कुरा। अब अर्को कुरो के छ भन्दाखेरि अब अघि तपाईँले भन्नुभयो जस्तै यो गिटी पलुवाको कारण पनि एउटा मुख्य कारण चाहिँ त्यो पनि हो। र त्यो सँगसँगै के पनि छ भन्दाखेरि हामीले अब पहिले सुरुमा यो पुल सानो कलपट बनाउने यसको निर्माण गर्ने मान्छे हामी नै हो होइन।
हजुर,
हामीले धेरै दुःख गरेर वडाले 1,15,000 रुपियाँ पैसा दिएको थियो। त्यो पैसाले हामी यहाँ सबै समाजसँग पैसा उठाएर यो पुल बनायौँ। त्यतिखेर के थियो भन्दा यो खोला कस्तो थियो भन्दा लगभग लगभग हामी डुब्ने खालको गहिरो थियो क्या, त्यति गहिरो खोला थियो।
गइरहेछु।
तर अब अहिले हालमा आएर जब यो जुन चाहिँ कृषि सडक, यो जुन चाहिँ हर्दिया कृषि सडक खण्ड चाहिँ निर्माण भयो, त्यहाँको सबै चाहिँ पहिरो काटेर कहाँ झार्ने भन्दा त खोलामा, त्यो खोलाको गिटी सबै यहाँ आयो।
हजुर, सजिलोको लागि खोल्सीमा मात्र हालिदिने।
खोल्सीमा हालिदिइसकेपछि त्यो सबै यता बगेर आएपछि त्यसले गर्दा चाहिँ अलिक ठुलो क्षतिहरू अब विगत तपाईँको 74 सालदेखि नै यो मानवीय क्षति त भएको छैन, तर यो भनौँ न एउटा यो जग्गा जमिनहरू चाहिँ धेरै पुर्ने बगाउने अलिअलि अब सामान्य पशु प्राणीहरू त बगाएर पनि लगे, त्यस्तो क्षति चाहिँ भयो। अब फेरि हाम्रै साथीहरू कोही कोही चाहिँ छन्, मैले अब म विगत अब पूर्व वडा सदस्य पनि हो। यहाँ हामीले धेरै ठाउँमा हामीले प्रोटेक्सन वाल रिटेनिङ वालहरू पनि दुई चारवटा लगायौँ। लाउँदै गर्दाखेरि त्यहाँ माथि चाहिँ एक ठाउँ चाहिँ एउटा जग्गा यसो घुमेको ठाउँमा चाहिँ यो चाहिँ काट्नुपर्छ है दाइ भनेर भन्दाखेरि हुन्छ हुन्छ भन्थ्यो। पछि अब हाम्रो कार्यकाल पनि सिद्धिगयो। त्यसपछि उहाँले आफ्नै तरिकाले सटै त्यो पहिले जस्तो थियो त्यस्तै लगाइदियो, त्यसले पनि धेरै असर गर्यो क्या। अब त्यसो गर्नु नहुने हो। अब हामी पनि बुद्धिजीवी मान्छेहरू, अलिकति धेरै शिक्षित, अब हामीभन्दा अग्रज नेताहरू, उहाँहरूले पनि त्यसो गरिदियो, त्यसको पनि एउटा कारण चाहिँ त्यसले पनि जान्छ, खोला उता ठेक्को यता आयो, त्यस्तो भएर चाहिँ खोलाको
खोलाको बहाव त्यहाँदेखि अलिकति त्यो बाङ्गो भएपछि डाइभर्ट गरिदिइहालिन्छ।
बाङ्गो भएपछि खोला डाइभर्ट भयो, त्यसले यता हान्यो, यताबाट यता हान्यो, त्यसो हुँदै हुँदै गर्दाखेरि यो माथिल्लो पुल चाहिँ एउटा सानो यहाँ पनि एउटा पुल छ, अहिले चाहिँ ठ्याक्कै पुरिएर खोला जस्तै भएको छ, तर त्यहाँ एउटा पुल चाहिँ पुरै डुबाएर त्यहाँ माथि एउटा खोला बगिरहेछ,
पुलै डुबाइदिएको छ, गिटीले पुरा पुरिएको छ। अब यसको हालत पनि यस्तै हुने भयो।
गिरेले पुरा त्यहाँ चाहिँ।
भर्खरै मैले यसो हेर्दाखेरि यो माथिबाट बहाव बगेको देखियो भने अब यसमा हाइट अलिकति बढाएर अर्को पुल चाहिँ बनाउनै पर्ने अपरिहार्य देखियो।
अब अहिले हाल तत्कालको लागि चाहिँ अब यो पुल बनाउनु भनेको सानोतिनो रकमले हुने कुरा होइन, यो ठुलै बजेट आउनु पऱ्यो, यो वडाले सक्ने कुरा होइन, नगरको बजेटले पनि असम्भवै देखिन्छ होइन, यो भने सङ्घ र प्रदेशले हेर्ने कुरा हो। र अहिले हाल तत्कालको लागि चाहिँ म के भन्छु भने अब यसलाई अहिले हाल तत्कालै केही वर्ष बनाउनु नसक्दाखेरिको चाहिँ विकल्प चाहिँ के हो भन्दाखेरि हुन्छ अब अहिले खोलाको ढुङ्गा गिटी ननिकाल्ने भन्ने अब एउटा अब नगरको चाहिँ एउटा प्रमुख अब एजेन्डै छ। तर त्यसमा पनि मैले मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यो खोलालाई मध्यनजर गरेर यो मसाने खोलालाई चाहिँ केही वर्षको लागि एउटा कार्यक्रम चाहिँ बनाएर वडा कार्यपालिकाबाट एउटा चाहिँ निर्णय गरेर चाहिँ केही वर्षको लागि अथवा टेन्डर अथवा यो वर्षैनी चाहिँ यो खोला सफा गरिदिइराख्नु पऱ्यो क्या, एउटा नगरपालिकाले वर्षमा एकचोटि सफा गर्ने एउटा कार्यक्रमै तर्जुमा गरिदिनु पऱ्यो क्या। भइपरि आएको कुराले
जस्तै यो ठेक्का चाहिँ नलाउने भन्ने कुरो हो। यसरी अब गिटी बालुवा भरिएर यदि असर पर्छ भने त्यसलाई त गत साल पनि त डोजर ल्याएर साफ गरेकै थिएन होइन र?
हो, विगत सालै पछि यो डोजर ल्याएर सफा गर्दै जान्छ। अब ठेक्का नलाउने भन्ने कुरा हो, तर के हो भन्दाखेरि यो ठेक्का नलाउँदा पनि यो खोलाको सतह चाहिँ तपाईँको जमिनको सतहभन्दा मान्छे मानव बस्तीभन्दा माथि उठेर आइसक्यो।
बढेर जान्छ।
अब मानव बस्तीभन्दा माथि उठेर आएपछि त्यो खोलाको गिटी बालुवा नझिक्दा त के गर्ने त, मानव बस्तीतिर छिर्ने हो, छिरेपछि त्यसले त ठुलो जनधनको अब नष्ट हुने भयो।
फेरि छिर्ने भयो। हुने भयो।
त्यसैले गर्दाखेरि अब
यसलाई सफा गरेर जम्मा गरेर हाम्रै धरान उपमहानगरपालिकाभित्रको विभिन्न वडाहरू विभिन्न स्थानहरूमा चाहिँ सदुपयोग गर्न सकिने भयो नि त होइन र?
त्यसरी सदुपयोग गर्दा पनि भयो।
हजुर।
र मेरो चाहिँ अब फेरि भन्दै गर्दाखेरि त्यसलाई फेरि अनर्थ पनि लिन सक्छ होला। के छ भन्दाखेरि मेरो भनाइ चाहिँ अलिकति यो खोलालाई यतिलाई मात्रै अरू खोला नगरे पनि यसलाई चाहिँ बरु टेन्डरै हालेर विशेष प्राथमिकता दिएर एउटा कार्यक्रमै बनाएर चाहिँ यसलाई चाहिँ थोरै मात्रै भए पनि बस्ती बचाउनको निम्ति भए पनि, मानव बस्ती बचाउनको निम्ति भए पनि अलिकति सानो अलिकति टेन्डरै गरेर भए पनि एउटा ठ्याक्कै यसको मापदण्ड राखेर चाहिँ नि फेरि यो मैले मेयर साहबलाई सल्लाह दिन चाहिँ नमिल्ने, तैपनि मेरो सल्लाह चाहिँ के हो भन्दाखेरि केही वर्षको लागि मात्रै भए पनि यसलाई चाहिँ टेन्डरमा राखेर एउटा मापदण्डलाई कायम गरेर एउटा ठेकदारहरूसँग पनि एउटा एक किसिमको चाहिँ नि तपाईँको उयो हुन्छ नि एग्रिमेन्ट गर्नु पऱ्यो क्या, तैँले यो मापदण्डभन्दा पनि एक इन्ची मात्रै तलमाथि यसको मापदण्ड विपरीत काम गरेछ भने तेरो चाहिँ लाइसेन्स यो ठेक्का क्यान्सल गर्छु भनेर नगर प्रहरीहरूलाई खटाएर गऱ्यो भने त केही त्यसको सम्भावना थियो कि भन्ने चाहिँ मलाई लाग्छ है।
विशेष प्राथमिकता दिएर बस्ती त बचाउनु पर्यो नि। हजुर। बरु प्रत्यक्ष रूपमा अनुगमन गर्ने।
तर फेरि यसलाई फेरि अनर्थ लिइदिनु भएन सम्पूर्ण जनताहरूले,
पक्कै पनि, पक्कै पनि।
भनेपछि तपाईँको राय जस्तै अघि बिहानैदेखि तपाईँ यहाँ हुनुहुन्छ
होइन। मेरो चाहिँ राय हो। म लगभग बिहान 7:30 7 बजीदेखि नै छु।
भनेपछि धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहब पनि आउनु भएको थियो,
आउनु भएको रहेछ त्यतिखेर चाहिँ म ठ्याक्कै खाना खानु गएको थिएँ फेरि।
ए
भेट भएन।
भेट भएन उहाँसँग चाहिँ भेट भएन, बोलाउनु भएको थियो, यो पोल ढल्यो कहाँ गाड्ने भन्ने खालको कुराहरू आयो। यो जग्गा मेरो थियो अनि यहाँ गाड्ने हो कि भन्ने खालको कुरा, ठिकै छ अब यहीँ गाड्ने भए पनि अलिकति साइडमा राखेर गडाउँ न त, जसरी भए पनि अब बत्ती गएको छ अहिले छैन, सबै जनतालाई असुविधा छ भन्ने हिसाबले आएको।
ए
तर हाम्रो कर्मचारी उताबाट आउनेहरूले यहीँ ठिक छ, यो नै तैँले यहाँ गाडेको यहीँ राखौँ भन्ने खालको कुराहरू चाहिँ त्यहीँ भयो।
ए
उहाँ चाहिँ गइसक्नु भएको थियो म आउँदा चाहिँ।
भनेपछि तपाईँ आउनु भएको थिएन र पनि यहाँ साथीभाइहरू त भेला आउनु भएको थियो, अनि मेयर साहबहरूसँग खास विशेष के त्यस्तो के छलफल भयो, के त्यस्तो हजुरलाई जानकारी भयो?
साथीहरू मलाई त्यस्तो खासै केही जानकारी भएन। अहिले भर्खरै एकजना भाइले चाहिँ भन्नुभएको छ अब भोलि चाहिँ यहाँ श्रम गर्ने भन्ने खालको कुरा छ।
ए
अनि यो र त्यो पर हाम्रो सेउतीको ठुलो यो सेउती पुल पनि यता वल्लोपट्टि भनौँ न, यता पाँचपट्टिको मुखको त्यसको पिल्लर पनि मुनिको पिल्लरको भागै देख्ने गरी त बगाएर झारिसकेको छ। अब त्यसमा श्रमदान गर्ने, त्यो सँगसँगै यसलाई पनि गर्ने भन्ने खालको
निकै जोखिम बढिसकेको छ त्यहाँ पनि।
त्यो भन्ने कुरा चाहिँ जानकारीमा आयो।
हजुर।
अब अन्य कुरा चाहिँ त्यस्तो खासै उयो भएन।
मोटामोटी रूपमा चाहिँ भोलिको दिनमा चाहिँ यहाँ चाहिँ भोलि श्रमदान मार्फत चाहिँ यो जति पनि आज यो अविरल वर्षाको कारणले क्षति भएको ठाउँहरूलाई चाहिँ मर्मत गर्ने तत्कालको अवस्थामा भन्ने कुरोहरू छलफल भयो भन्ने कुरो आयो।
मर्मत गर्ने जेसिबी पनि ल्याएर यो खोलालाई च्यानलिङ गरिदिने भन्ने कुरा पनि आएको छ।
ए
त्यो पनि भएको छ, त्यो पनि भएको छ।
हुन्छ, जानकारी लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
यो मसाने खोलामा छौँ दर्शक मित्रहरू। गत साल पनि यस मसाने खोलाले केही वितण्डता मचाएको थियो भने यस वर्षको सुरुवातीको पहिलो चरणमा फेरि पनि गाउँ बस्तीमा बलहरू कुद्न थालिसकेको छ र स्थानीयहरूले आफ्नो प्रोटेक्सनका लागि, आफ्नो सुरक्षाका लागि ढुङ्गाहरू सङ्कलन गर्दै हुनुहुन्छ। ग्याबिङ लाउनका लागि ढुङ्गा लाउने कामहरू भइरहेको छ, ढुङ्गा सङ्कलन गरिरहनु भएको छ। यसरी ढुङ्गा सङ्कलन गर्दाखेरि फेरि पनि यतापट्टिको जुन बस्ती छ यतापट्टिको बस्तीलाई असर पर्छ भनेर यी ढुङ्गाहरू उठाउन दिएको छैन भनेर स्थानीयहरूले गुनासो गरिरहनु भएको छ। र धरानको हकमा भने मैले अघि पनि तपाईँलाई जानकारी गरिसकेँ कि पूर्वपट्टि सेउती खोला अनि मसाने खोला एवं रूपले खोलै खोला छन् र पश्चिमपट्टि भने अर्को एउटा सर्दो खोला छ। सर्दो खोलाको कारणले गर्दाखेरि पश्चिमपट्टि कटान गरिन्छ र पश्चिमपट्टि खासै त्यति साह्रो यसपटक भने कटान गरिएको छैन। गत साल भने त्यहाँनिर वार्ड नम्बर 11, वार्ड नम्बर 17 लगायतका नजिकका बस्तीहरूमा, फोकलान टापु लगायतका बस्तीहरूमा अलिकति क्षति पुर्याएको थियो भने मसाने खोलाको दायाँ बायाँ सुरक्षित हुनका लागि यसरी ढुङ्गा सङ्कलन गर्दै ग्याबिङहरू लाउने कामहरू पनि भइरहेको हामी देख्न सक्छौँ।
अब काम गर्ने मान्छेले
काम गर्ने मान्छेले कोट पनि लाउनै हुँदैन नि। ओ हाम्रो फुच्चीले पनि यसरी ढुङ्गा बोकिरहेछ।
पुरा
यो मुनि बसी जान्छ।
जाली किनेर ल्याएको यहाँ हाम्रो सांसद कहिले दिँदैन, यता कार्यकर्ताले पनि छैन मात्रै भन्छ। यहाँबाट अहिले घरभित्र बसिसक्यो अनि अहिले किनेर ल्याएको यो।
पहिल्यैदेखि समस्या आउँदै आएको हो।
हजुर खोला सधैँ आउँछ आउन, तर यस्तो चाहिँ थिएन।
यसपालि नै हो यता बसेको, नभए यसो बसेको थिएन नि।
अलि यसै बेला यता घरमा बस्यो, अहिलेसम्म बसेको थिएन।
ए, यसपालि नै।
भल मात्रै बस्थ्यो, यसो ढुङ्गा मुढा सबै बसेन।
उताबाट चाहिँ छिर्छ, माथिबाट त्यहाँ ढुङ्गा लगाउँछ।
अनि हाम्रो नेताहरू चाहिँ आइपुगेन यता?
होइन, के को नेता न के,
खोइ नेताहरू थुप्रै छ, तर ऊ अहिले अध्यक्ष आएर हेरेर गयो।
भोट माग्ने बेलामा मात्रै नेताहरू।
अध्यक्ष भर्खर आइपुग्यो होइन?
अघि बिहान पनि आएको थियो, अहिले पनि यहाँ हेरेर गयो।
अध्यक्ष त अनि यहीँ, अध्यक्ष यहीँ छु भन्दै हुनुहुन्थ्यो त।
हजुर
अध्यक्ष यहीँ छु भन्दै थियो,
माथिल्लोपट्टि छ होला नि, माथिल्लोपट्टि।
म जानुभयो, यसो केही पनि भन्दैन।
माथि जानुभयो। मेयर पनि आउनुभएको थियो?
मेरो त आएको देखिनँ मैले। म त बजार गएको थिएँ जाली किन्नु, त्यही भएर
मेयर चाहिँ देख्नु भएन। यो जाली चाहिँ कति कति रुपियाँ गोटा पर्दो रहेछ यो?
यो मैले 4250 ए 4300 भनौँ न एउटाको।
एउटाको 4300 पऱ्यो,
हजुर यो दुइटाले किनेर ल्याएको।
दुइटाको पऱ्यो 8600।
हजुर अनि
पर पर जा नानी, ढुङ्गा लाग्छ।